सेल्स विथ भ्याल्युको एपिसोड 5 मा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरो कुराकानी गर्दैछौँ जुन सेल्सको दुनियाँमा खै सायद सबैभन्दा महत्त्वपूर्ण छ, ग्राहकहरूसँग जोडिने कला। हामीसँग एउटा स्रोत छ जसले रिटेल सेल्समा यो मानवीय सम्बन्ध बनाउने रणनीतिबारे एकदमै रोचक ढङ्गले कुरा गर्छ। र यसको मुख्य आइडिया सुन्दा त कस्तो सिम्पल लाग्छ होइन, तर व्यवहारमा एकदमै शक्तिशाली छ। दुकानदारले पहिले तपाईलाई किन्छ, त्यसपछि तपाईको सामानलाई।
हो, बिल्कुल। र आजको यो प्रतिस्पर्धात्मक बजारमा त यो कुरा झनै सान्दर्भिक छ नि।
हो त।
यहाँ कुरा सामान बेच्ने मात्रै होइन, यो त विश्वास जित्ने कुरा हो। स्रोतले यसलाई एउटा सुन्दर शब्द दिएको छ, रिलेसनसिप इन्जिनियरिङ।
Relationship engineering?
मतलब केही मिनेटको भेटमा यस्तो छाप छोड्नु कि त्यो सम्बन्ध लामो समयसम्म टिकोस्।
वाह, सम्बन्धको इन्जिनियरिङ, यो त एकदमै चाखलाग्दो अवधारणा हो। ल, यसलाई अझै बुझ्नको लागि त्यो कथाबाटै सुरु गरौँ न।
आर्यनको कथा होइन त?
हो, स्रोतमा आर्यन नामको एक सेल्सम्यानको कथा छ। उसको अनुभवले यो सिद्धान्तलाई छर्लङ्ग पार्छ। सुरुमा आर्यनले त मेसिनले जस्तै काम गर्थ्यो, होइन त?
बिल्कुल, उसको तरिका एकदमै स्क्रिप्टेड थियो। नमस्ते, नयाँ स्किम छ, सामान लिनुहुन्छ?
अनि जवाफ के आउँथ्यो?
धेरैजसो पसलेहरूले उसलाई अहिले समय छैन भनेर टारिदिन्थे।
किन होला?
किनभने उसले उत्पादनमा मात्र ध्यान दिइरहेको थियो, व्यक्तिमा होइन। उसको लागि हरेक पसले एउटा सम्भावित अर्डर थियो, भावना भएको मान्छे होइन।
ए।
यहीँनिर ऊ चुकिरहेको थियो।
अनि यहाँ साँच्चै रोचक कुरा आउँछ। एक दिन उसले आफ्नो तरिका पुरै परिवर्तन गर्यो।
त्यो कथाको टर्निङ पोइन्ट नै त्यही हो।
ऊ बजारको सबैभन्दा गाह्रो मानिने पसले कहाँ गयो, तर यसपटक उसले आफ्नो झोला खोलेन।
हो, यो नै कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। उसले आफ्नो सेल्सको टार्गेटलाई एकछिनको लागि बिर्स्यो र केवल मान्छेलाई हेर्यो।
उसले के देख्यो?
उसले देख्यो कि पसले एकदमै तनावमा हिसाब गरिरहेको छ। अनि आर्यनले सामानको कुरा गर्नुको सट्टा केवल मानवीय चासो देखायो।
उसले के भन्यो?
उसले भन्यो, काका, हिसाब पछि गर्नुहोला, पहिला एक घुटको पानी पिउनुहोस्, तपाईँ तनावमा देखिनुहुन्छ।
त्यो एउटा सानो वाक्यले
सबै कुरा बदलियो।
सबै कुरा नै बदल्यो। स्रोतले भन्छ, अर्डर झोलाबाट होइन, कुराबाट निस्कन्छ। यसले देखाउँछ कि मानवीय सम्बन्ध कति शक्तिशाली हुन सक्छ।
बिल्कुल, त्यो पसलेले पहिलो पटक आर्यनलाई एक व्यक्तिको रूपमा देखे, सेल्सम्यानको रूपमा होइन।
एउटा शुभचिन्तकको रूपमा।
हो, र त्यसपछि आफैले सोधे, ल भन भाइ, के ल्याएको छौ? त्यो दिन आर्यनले अर्डर मात्र पाएन, उसले एक वफादार ग्राहक पायो।
यो कथाले त सिद्धान्तलाई एकदमै जीवन्त बनायो, तर दैनिक व्यवहारमा यो रिलेसनसिप इन्जिनियरिङलाई कसरी लागू गर्ने त?
हो, राम्रो प्रश्न। यसका लागि स्रोतले 12वटा व्यवहारिक पावर पोइन्ट्स दिएको छ।
ल, तीमध्ये केही मुख्य बुँदाहरू हेरौँ न, सबै त भ्याइँदैन होला।
सबैभन्दा आकर्षक कुरा के हो भने यी बुँदाहरू एकदमै सरल तर प्रभावकारी छन्। जस्तै पहिलो छ नामको शक्ति।
पसलेलाई उसको नामले बोलाउने।
हो, सम्मानका साथ। नमस्ते दाई भन्नु र नमस्ते रमेश दाई भन्नुमा आकाश जमिनको फरक छ।
तर नाम याद राख्न त गाह्रो हुन्छ नि, दिनमा 50-60वटा पसल घुम्दा।
गाह्रो हुन्छ, तर प्रयास महत्त्वपूर्ण छ। थाहा छैन भने सोध्ने, नोट गर्ने। तपाईँले नाम याद गर्ने प्रयास गर्नुभयो भन्ने कुराले नै पसलेलाई खुसी बनाउँछ।
हो, प्रयासको सम्मान हुन्छ। अब अर्को महत्त्वपूर्ण बुँदामा जाउँ, सुन्न सिक्ने।
यो एकदमै महत्त्वपूर्ण छ।
स्रोत भन्छ, अर्डरको रट लगाउनु अघि पसलेको कुरा ध्यान दिएर सुन्नुहोस्। तर सेल्समा त समयको पनि दबाव हुन्छ नि, होइन र?
हुन्छ, तर यो अल्पकालीन सोच र दीर्घकालीन सोचको लडाईँ हो। 5 मिनेट ध्यान दिएर सुन्दा तपाईँले उसको समस्या बुझ्नुहुन्छ।
जस्तै?
सायद उसलाई तपाईँको प्रतिस्पर्धीको सामानले समस्या दिइरहेको छ वा बजारमा कुनै नयाँ ट्रेन्ड चलेको छ। त्यो जानकारी तपाईँको लागि सुन बराबर हो।
अर्थात् सुन्नु भनेको समय खेर फाल्नु होइन, बरु भविष्यको लागि लगानी गर्नु हो।
बिल्कुल।
यही कुरासँग जोडिएको अर्को बुँदा छ, स्मार्ट अब्जर्भेसन। यदि पसले व्यस्त छ भने सही समयको प्रतीक्षा गर्ने।
हो, यो सम्मान देखाउने सबैभन्दा सरल तरिका हो। तपाईँ व्यस्त पसलेको बीचमा गएर बोल्नुभयो भने तपाईँले अप्रत्यक्ष रूपमा भनिरहनु भएको हुन्छ, मेरो काम तपाईँको ग्राहकभन्दा महत्त्वपूर्ण छ।
जसले तुरन्तै नकारात्मक छाप पार्छ।
तर तर यदि तपाईँ चुपचाप छेउमा 5 मिनेट पर्खिनुहुन्छ भने पसले फुर्सद भएपछि तपाईँलाई आफै बोलाउँछ र त्यो संवाद धेरै सकारात्मक हुन्छ।
मलाई पसलेलाई मूल्यवान महसुस गराउने बुँदाहरू पनि मन पर्यो।
जस्तै कि?
जस्तै बजारको अवस्थाबारे उसको राय माग्ने वा उसको पसलको सजावटको साँचो प्रशंसा गर्ने।
हो, तर यहाँ साँचो भन्ने शब्द सबैभन्दा महत्त्वपूर्ण छ।
मतलब बनावटी हुनु भएन।
होइन? मानिसहरू बनावटी प्रशंसा तुरन्तै पत्ता लगाउँछन्। जे कुरा साँच्चै राम्रो छ त्यसको मात्र प्रशंसा गर्ने। यसले विक्रेता क्रेताको सम्बन्धलाई साझेदारीमा बदल्छ।
अनि अर्को छ विश्वसनीयता र उदारतामा केन्द्रित बुँदाहरू।
जस्तै पक्का वाचा, गरेका साना वाचाहरू सधैँ पूरा गर्ने।
यो त सम्बन्धको मेरुदण्ड नै हो।
हो नि, यदि तपाईँले म भोलि फोन गर्छु भन्नुभयो भने त्यो गर्नुहोस्। हरेक पटक तपाईँले वाचा पूरा गर्दा तपाईँको विश्वसनीयताको स्कोर बढ्छ। विश्वास हावामा बन्दैन।
अनि जानकारीको उपहार भन्ने पनि छ।
बजारको नयाँ ट्रेन्डबारे जानकारी दिने, तपाईँ केवल सामान बेच्ने मान्छे होइन, उसको बिजनेस पार्टनर हो भन्ने महसुस गराउने।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, अर्डर मिलोस् वा नमिलोस्, जाँदा अनुहारमा मुस्कान राख्ने।
हो, यसले तपाईँको दीर्घकालीन सोचलाई दर्शाउँछ। आज अर्डर नआए पनि भोलिको लागि ढोका खुला रहन्छ।
यी बुँदाहरूमा छलफल गर्दा एउटा कुरा स्पष्ट हुन्छ, यी कुनै रकेट साइन्स होइनन्,
होइनन्, यी सबै आधारभूत मानवीय व्यवहार हुन्।
जसलाई हामी व्यापारको दौडमा अक्सर बिर्सन्छौँ। अब स्रोतमा दिएका केही शार्प लाइनर्सतिर लागौँ न।
ती एक लाइनरहरू जसले सम्पूर्ण दर्शनलाई सारांशित गर्छन्।
हो, ती एकदमै शक्तिशाली छन्। पहिलो के छ?
पहिलो छ, अर्डर एउटा कागज हो, तर सम्बन्ध एउटा विरासत हो।
वाउ, अर्डर एउटा कागज, सम्बन्ध एउटा विरासत।
हो, अर्डर भनेको आजको कारोबार मात्र हो, तर सम्बन्ध भनेको तपाईँले निर्माण गरेको सम्पत्ति हो, विरासत हो, जसले वर्षौंसम्म नयाँ अवसरहरू सृजना गरिरहन्छ।
अर्को एउटा छ, प्रडक्टबाट पहिलो सेल, व्यवहारबाट रिपिट सेल। यो कति सरल र सत्य छ।
एकदमै। पहिलो बिक्री त मार्केटिङले गराउला, तर दोस्रो र त्यसपछिका सबै बिक्री सेल्सम्यानको व्यवहारले गराउँछ।
लोयल कस्टमर बनाउने काम व्यवहारले गर्छ।
हो, तपाईँको उत्पादनले मात्र गर्न सक्दैन।
र सायद सबैभन्दा शक्तिशाली, जो दिलको ताला खोल्छ उही बजारको राज खोल्छ।
यसले त भावनात्मक बुद्धिलाई सिधै व्यावसायिक सफलतासँग जोड्छ। सेल्स भनेको केवल हिसाब किताब र नाफाको खेल होइन।
यो त भावना बुझ्ने कला हो।
हो, जब तपाईँ पसलेको दिलको ताला खोल्न सफल हुनुहुन्छ, तब उसले आफ्नो व्यवसायको ढोका पनि तपाईँको लागि सधैँ खुला राख्छ।
आजको छलफल साँच्चै नै प्रेरणादायी रह्यो। हामीले उत्पादनभन्दा पहिले व्यक्तिलाई बेच्ने दर्शन, आर्यनको कथा र सम्बन्ध बनाउने यी व्यावहारिक तरिकाहरूमाथि गहिरो कुराकानी गर्यौं।
यसको मुख्य सन्देश स्पष्ट छ, होइन त?
एकदमै।
अनगिन्ती उत्पादनहरूको संसारमा मानवीय सम्बन्ध नै वास्तविक भिन्नता हो। साँचो सफलता केवल सामान बेच्नुमा होइन, तर विश्वास निर्माण गर्नुमा छ।
जब तपाईँ विश्वास कमाउनुहुन्छ, व्यापार त त्यसको एक परिणाम मात्र बन्छ।
हो, एक सुखद परिणाम।
ल, श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ। यो स्रोतले विक्रेता र पसलेको सम्बन्धमा ध्यान केन्द्रित गरेको छ, तर रिलेसनसिप इन्जिनियरिङको यो सिद्धान्त बिक्रीभन्दा बाहिर हाम्रो जीवनका अन्य क्षेत्रमा कसरी लागू हुन सक्छ?
राम्रो प्रश्न।
अरू कहाँ साँचो सम्बन्ध बनाएर अरूको दिलको ताला खोलेर सफलताको नयाँ ढोका खोल्न सकिन्छ, यसमाथि विचार गर्नुहोला।